अति कहीँ पनि गर्नु हुँदैन। अति गर्यो भने त्यसले नोक्सान पुर्याउँछ। व्यायाम होस् कि खेल होस् कि जेसुकै होस्, अति गर्यो भने नोक्सान हुन्छ। त्यसकारण कुनै पनि कुरालाई अतिमा लाने होइन, तर एउटा गन्तव्य निर्धारण गरेर त्यससम्म जानुपर्छ। समाजलाई स्वस्थ राख्नका लागि मानिस कसरी, उसको रक्त सञ्चार कसरी ठिक गर्ने, उसका सोच्ने तरिकाहरूलाई कसरी ठिक गर्ने, उसमा सहनशीलता, धैर्यता, संयम र आफैलाई अघि हान्दै जो अघि मिलेर आउने अनि फेरि रिङमा बसेपछि हानाहान एकछिनसम्म गर्ने अनि फेरि रिङबाट निस्किएपछि हात मिलाएर त्यहाँबाट छुट्टिने र मित्रतापूर्ण जाने, यो चिज खेलकुदले नै सिकाउँछ। अन्यत्र त्यस्तो प्रहार गराएपछि फेरि हात मिलाएर कसैले हात मिलाइदिए हुँदैन, त्यहाँ यसो हात प्याट्ट पारेर हिँड्ने, त्यो अरूले भनेको हुँदैन, आफैले गर्छ। यो रिङभित्र जो जसबाट जे जसरी लागेको भए पनि त्यसलाई बिर्स्यौँ है अब भनेर हात यसो मिलाएर राखेर हिँड्छ त्यहाँ। त्यो टोलरेन्स, त्यो मिलनसारिता, त्यो चिज सिकाउँछ। उमेर अनुसारका गेम्स, उमेर अनुसारका अभ्यास। खेलकुदभन्दा प्रतिस्पर्धाको मात्रै कुरा हुँदैन। प्रतिस्पर्धा भनेको अन्तर्राष्ट्रिय वा राष्ट्रिय वा प्रादेशिक वा जिल्ला स्तरीय वा पालिका स्तरीय वा क्लब क्लबका बिचका मात्रै कुरा हुँदैन, व्यक्ति व्यक्तिका पनि हुनसक्छ। त्यसलाई प्रतिस्पर्धा किन राखिन्छ भने स्किल डेभलपका लागि प्रेरित गरोस्, कसले कति डेभलप गर्न सक्यो आफूलाई। यसमा विधा चिन्ने कुरा, हामीले बालबालिकाहरूलाई नयाँ पिँढीलाई खेलकुदमा ल्याउँदा विधा चिनेर कुनमा ऊ प्रतिभाशाली छ, के चाहिँ हुन सक्छ, उसले केमा विकास गर्न सक्छ, ती कुराहरूलाई हेरेर उसले प्राप्त गरेका अवसरहरूमध्ये कुनमा उसले रुचि देखायो, कुनमा रुचि देखायो, यो खालका प्राप्त अवसरहरूमा सबैमा रुचि देखाउँछ सुरु सुरुमा, र त्यो सबैमा देखाएको रुचिमध्ये कुन चाहिँ। त्यसो भएर यो ट्यालेन्ट हन्ट भन्छ नि, ट्यालेन्ट आइडेन्टिफाई गर्ने, केमा ट्यालेन्ट छ, ट्यालेन्ट आइडेन्टिफाई गर्ने र त्यसमा अनि नयाँ खेलाडीहरू सामेल गर्ने। कसै कसैको हाइट हुन्छ तर उसले बास्केटबल र भलिबल चाहिँ खेल्न सक्दैन, अर्कै खेल चाहिँ खेल्छ, उसको त्यसमा रुचि भएको हुँदैन। कसैको हाइट हुँदैन, भलिबल खेल्न खोज्छ, उसको हाइटले पुग्दैन, त्यसैले ऊ त्यहाँ सफल हुन सक्दैन, बास्केटबलमा सफल हुन सक्दैन। रग्बीमा खेल्न पातलो मान्छे रग्बी खेल्न गयो भने गाह्रो हुन्छ, किनभने त्यहाँ मोटा मोटाले खेलिदिइहाल्छ। त्यसकारण कुन खेलमा उसको विधा हो, यी सबै तपाईँहरूले जान्नै भएको छ। मैले खालि तपाईँहरूलाई स्मरण गराइदिएँ कि अझ तपाईँहरू यसमा बढी व्यवस्थित ढङ्गले जान सक्नुहोस्। हाम्रो देश अहिले अलिक अप्ठ्यारो स्थितिमा छ। नेकपा एमाले जस्तो समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने सङ्कल्प बोकेर हिँडेको एउटा राष्ट्रिय शक्तिको अङ्गको रूपमा यसले काम गरिरहेको छ। त्यसकारण यसका अभिभाराहरू बृहत्तर, व्यापक र आफ्नो क्षेत्रसँग सम्बन्धित तीन प्रकारकै हुने गर्छ। बृहत्तर व्यापक एकातिर सामाजिक राजनीतिक पनि छ, अर्कोतिर आफ्नो क्षेत्रसँग, खेल क्षेत्रसँग सम्बन्धित पनि छ। यो सबै कुरामा तपाईँहरूलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। अन्तर्राष्ट्रिय खेल जगतमा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाल जस्तो खेलाडीले प्राथमिकता र सुविधा दुईटै नपाएको ठाउँबाट गएर स्वर्ण पदक विजेता भएर त्यो गौरवका साथ फर्किनु सानो कुरा होइन। र त्यो पनि यो संस्थासँग खेलकुद महासङ्घसँग आबद्ध रहेर र त्योसँगै त्यसको समेत गौरव बोकेर जानुभएर सफलतापूर्वक स्वर्ण पदक जितेर फर्किनु भएकी खेलाडी हाम्रो स्टारै हो नन्दा बस्याललाई म विशेष प्रशंसा गर्न चाहन्छु। फेरि पनि सम्मान गर्न चाहन्छु। हाम्रो साथीहरूले, तपाईँहरूले जाजरकोटमा, पश्चिम रुकुममा भूकम्पबाट पीडितहरूलाई सहयोग पुर्याउन प्रत्यक्ष रूपमा त्यहाँ गएर योगदान पुर्याउनु भएको छ। त्यसमा तपाईँहरूको समाजसेवी परोपकारी कार्यको, यो स्वयंसेवी कार्यको म पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि प्रशंसा गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र यहाँहरूमा यो जोस जाँगर रहिरहोस्, शुभकामना भन्न चाहन्छु। समाज एउटा मात्रै कुराले बनेको हुँदैन। समाजमा जनता हुन्छ, जनताले जिउनु पर्छ, शान्ति चाहिन्छ, खाना चाहिन्छ, नाना चाहिन्छ, आवास चाहिन्छ। अनि मानिस सचेत प्राणी हो। त्यसकारण ओत लाग्ने सेल्टर मात्रै होइन, लाज र जाडोबाट बच्नका लागि वस्त्र मात्रै होइन, पेट भर्नका लागि खाना मात्रै होइन, त्योभन्दा अलिक बढी कुराहरू उसलाई चाहिन्छ। मानिस सचेत प्राणी भएको हुनाले र मान्छेले नै सामाजिक प्रबन्ध सुप्रबन्धको रूपमा स्थापित, विकसित, परिमार्जित गर्दै जानुपर्ने भएको छ। त्यसका लागि मानिसलाई असल प्रणाली चाहिन्छ। यहाँ राजनीतिको प्रश्न आउँछ, अर्थतन्त्रको प्रश्न आउँछ, समाजको प्रश्न आउँछ, हाम्रा संस्कृति, भाषा, धर्म, विश्वास, रीतिरिवाज, चाडपर्व आदिको यिनको प्रश्न आउँछ, हाम्रा वेशभूषाहरूको प्रश्न आउँछ, हाम्रा गीत सङ्गीतहरूको प्रश्न आउँछ, हाम्रा वाद्यवादन र हाम्रा नृत्यहरूको प्रश्न आउँछ, अनि हाम्रा अरू विविध पक्षका जैविक र मानवीय आवश्यकताहरूका सुगम र उत्तम र न्यायोचित परिपूर्तिका प्रश्नहरू आउँछन्। यी सबै कुरामा पनि हामीले सामाजिक प्राणी भएको हुनाले ध्यान दिनै पर्छ। हामी खेलाडी मात्रै होइन, खेलाडी मात्रै नभएर कोही छोरा होला, कोही दाजु होला, कोही भाइ होला, कोही दिदी होला, कोही छोरी होला, कोही श्रीमती होला, कोही श्रीमान होला, कोही आमा होला, कोही बाबु होला, अनेक भूमिकाहरू छन्। कोही कुनै कम्पनीको कर्मचारी होला, कोही कुनै कम्पनीको मालिक होला, कोही उद्यमी होला, कोही व्यवसायी होला, कोही कुनै रोजगारीमा होला, कोही कुनै जागिरमा होला। ती आफ्ना ठाउँका कर्तव्यहरू पनि छन्। यी कुराहरूप्रति पनि हामी सजग छौँ, सचेत छौँ, सचेत रहनुपर्छ। धेरै वर्ष अगाडि मैले खेलकुद क्षेत्रको सम्बन्धमा कुरा गर्दा भनेको थिएँ, सबैका लागि खेलकुद।
यसको अर्थ हो सबैका लागि खेलकुद भनेको खेलकुद खेलाडीहरूको मात्रै विषय होइन। खेलाडीहरूले मुख्य रूपमा हामी खेलाडी भन्दा के बुझ्छौँ भन्दा प्रतिस्पर्धामा खेल्ने, नन्दा बस्याल जस्तो प्रतिस्पर्धामा खेल्ने, प्रतिस्पर्धा गर्ने, पदक जित्ने, पुरस्कार जित्ने, सम्मान पाउने यस्तो खेलाडी बुझ्छौँ। तर खेल उनको मात्रै होइन, उनलाई मात्रै चाहिने होइन, खेलाडीलाई मात्रै चाहिने होइन। खेल शारीरिक स्वास्थ्यका लागि, सुस्वास्थ्यका लागि खेल अनिवार्य छ। तन्दुरुस्तीका लागि खेल अनिवार्य छ। सबलताका लागि खेल अनिवार्य छ। अनि स्टामिना वृद्धिका लागि, मस्तिष्कलाई तीक्ष्ण बनाउन खेल चाहिन्छ, मसललाई बलियो बनाउन खेल चाहिन्छ, मुटुलाई दह्रो बनाउन खेल चाहिन्छ, फोक्सोलाई दह्रो बनाउन खेल चाहिन्छ। खेल भनेको खेल प्राय शरीरले खेलेको देखिन्छ, तर सबभन्दा बढी त मस्तिष्कले खेल्छ। कति मस्तिष्क फास्ट छ, कति तीव्र छ, त्यस अनुसार खेल हुन्छ। मस्तिष्कले मात्रै हुँदैन, मुटुले साथ दिएन भने कतिपय मुटु दह्रो हुनुपर्ने खेलहरू हुन्छ। प्राय खेलहरू इन्डोर गेमका पनि केही खेलहरू त मुटु दह्रै हुनुपर्छ, मसल दह्रै हुनुपर्छ, लङ्स दह्रै हुनुपर्छ, स्टामिना दह्रो हुनुपर्छ। इन्डोरका केही गेमहरू अलिक बढी मस्तिष्कले खेलिन्छ शरीरले भन्दा। तर जेसुकै भए पनि अभ्यासको, निरन्तर अभ्यासको आवश्यकता पर्छ र त्यो अभ्यास बिना धैर्यता त्यो अभ्यास हुँदैन। र हामीले लगातार अभ्यास गरेर म्याराथन जस्तो दौड 92 किलोमिटर प्लस 95 किलोमिटर्स त्यति लगातार दौड्ने मुटु कसैले पनि एकैचोटि दौड्छु भन्यो भने त्यो दौड त पुरा गर्ने कुरा छोडिदिउँ, त्यो जीवितै रहँदैन। यदि बिना अभ्यास त्यो दौड्न खोज्यो भने अभ्यासबाटै त्यो सम्भव। यदि जति भारत्तोलकले उठाउँछ त्यो एकैचोटि उठाउँछु भन्यो भने फेरिदेखि त्यो भार उठाउनका लागि त्यो समाउनै जाँदैन, किनभने त्यसको ढाड उहिल्यै खुसिसकेको हुन्छ। त्यस कारण त्यो बिना अभ्यास हुने कुरा होइन। जुनसुकै खेल पनि अभ्यासबाट। स्वस्थ रहनका लागि रक्त सञ्चारलाई नियमित बनाउन, श्वास प्रक्रियालाई नियमित बनाउन, मसलहरूलाई जम्न नदिन, यी सबै कुराका लागि र दिगोपन, स्टामिना, त्यसलाई सुदृढ बनाउनका लागि लगातार अभ्यासको जरुरी हुन्छ। हाम्रा खेलाडी साथीहरूलाई मैले यी कुराहरू त भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा छ। यसका निम्ति आत्मअनुशासनको असाधारण रूपमा जरुरी पर्छ। अहिले मैले यो अनुशासनको कुरो र आत्मअनुशासनको कुरो किन उठाइरहेको छु भने अहिले नेपाली समाजको एउटा गम्भीर समस्या भनेको अनुशासनको समस्या हो। मान्छेहरू अनुशासित हुन मन नपराउने, मनलाग्दी गर्न मन पराउने। मनलाग्दी भनेको स्वेच्छाचारी भनेको मनलाग्दीको अर्को, मनपरी अर्को। अथवा मान्छे अहिले कस्तो भने हामी एउटा उन्नत विकसित समाजमा छौँ। विकसित समाज भनेको आत्मसंयमित, आत्मनियन्त्रित र सामाजिक मूल्य मान्यताहरूका बन्धनले बाँधिएको समाज उन्नत हुन्छ।
पैसाले मात्रै समाज उन्नत हुने होइन। पैसा निकै धेरै पैसा जुवा घरमा हुन्छ, क्यासिनोमा निकै धेरै पैसा हुन्छ, तर क्यासिनोलाई समाजको उन्नत सभ्य गतिलो भाग पक्ष भनेर भन्न सकिँदैन। कतिवटा नराम्रा काम गर्ने ठाउँहरूमा नराम्रा कारोबारीहरूसँग पैसा हुन्छ। पैसाले समाजको स्तर, चेतनाको स्तर, सामाजिक मूल्यहरूको स्तर निर्धारण गर्दैन। तिनीहरूको स्तर निर्धारण गर्ने कति मानिसहरू सचेत छन् भनेको कति आत्मसंयमित छन्, कति आफूलाई नियन्त्रणमा राख्न सकेका छन्, उनीहरूले आत्मनियन्त्रणको अभ्यास उनीहरूसँग कति छ, आफैले आफ्ना निम्तिका रुलहरू कसैले लगाइदिन नपरोस्, आफै पालना गरोस्, सेल्फ अबाइडिङ, त्यो चाहिँ सामाजिक सभ्यता हो, त्यो चाहिँ उन्नत स्तर हो। अहिले आजको समयमा भौतिक विकासका हिसाबले उहिलेभन्दा बढ्ता हामीले बाटाका विकास गरेका छौँ। 3 घन्टा खानेपानी लिन जानु पर्थ्यो भने अहिले घर घरमा धारा पुर्याउने स्थिति बनाएका छौँ हामीले, धेरै ठुलो मात्रा। दाउरा बाल्नु, टुकी बाल्नु, के के गर्नु पर्थ्यो, बेलुका उज्यालो बनाउनु पर्यो भने त्यस ठाउँमा विद्युतीकरण भएको छ। ढिकी राखेर ढिकीको पुच्छरमा थिचेर घन्च्याङ घन्च्याङ ढिकी कुट्नु पर्थ्यो, अहिले ढिकी कुट्नु पर्दैन। आम रूपमा हिजो जाँतो घुमाउनु पर्थ्यो, आज धेरै जाँतो घुमाउनु पर्दैन। हिजो धेरै ठुलो कुरो होइन, हरेक घरले आगो जोगाएर राख्नु पर्थ्यो, खरानीको भुङ्ग्रोमा उल्टो गाडेर आगो जोगाएर राख्नु पर्थ्यो, निभ्यो भने आगो लिन गाउँमा जानु पर्थ्यो। आगो बिना त केही पनि पाक्दैन, तर आगो बचाउन गाह्रो हुन्थ्यो। अब अहिले आगोको समस्या भनेको के पनि समस्या भएन नि, अहिले त यतै आगो उतै आगो हुन्छ। आगो बरु कसरी आगोबाट जोगाउने भन्ने चाहिँ समस्या हुन्छ, आगो प्राप्तिको समस्या हो। त्यस बेला आगो निकाल्न सकिँदैन थियो, काठ घोटेर आगो निकाल्नु पर्थ्यो। त्यसबाट झुलो चकमकको विकास गरेर झुलो चकमकको जमानामा आयो आगो विकास, आगो उत्पत्ति गर्नु। त्यसपछि हाम्रो नेपालमा पनि विद्युत मैच फ्याक्ट्री पहिलो पहिलो उद्योग हो नेपाल, म्याच फ्याक्ट्री खोलेको थियो, त्यो पनि आगो निकाल्ने। कति महत्त्वपूर्ण थियो त्यस बेला भन्दा पहिलो उद्योग सायद म्याच फ्याक्ट्री हो सम्भवतः, यो विराटनगरमा स्थापना भयो। र आज त्योभन्दा धेरै माथि पुग्यौँ हामी भौतिक विकासका दृष्टिले, सुविधा प्राप्तिको दिशाले, त्यस हिसाबले धेरै माथि पुग्यौँ। तर मलाई जे मनपर्छ अर्कालाई पनि त्यही मनपर्छ भन्ने कुरा बुझ्न मान्दैन। मलाई अर्काले गाली गरेको मन पर्दैन भने अर्कालाई पनि मैले गाली गरेको मन पर्दैन होला भन्ने बुझ्दैनौँ। आफूले गाली गर्ने हक ठान्छ, गाली गरेन भने बोल्दा धित नमर्ने जस्तो लाग्ने। अनुशासनमा बस्नु पर्यो, कानुन मान्नु पर्यो, सामाजिक मूल्य मान्यता मर्यादामा बस्नु पर्यो भने हामीलाई कष्ट हुन्छ। अर्थात् अनुशासन, आत्मानुशासन, आफैलाई आफैले अनुशासनमा राख्ने कुरामा गम्भीर न्यूनता आएको छ। र राज्यले यदि समाज शिक्षाले आफ्नै प्रतिबद्धताले व्यक्ति नियन्त्रित हुँदैन र सबै अराजक भयो भने राज्य त त्यसको एउटा सानो अंश मात्रै हो, त्यसले नियन्त्रण गर्न र त्यसलाई व्यवस्थित गरेर अनुशासनमा राख्न सक्दैन। आज समाजको एउटा गम्भीर समस्या अनुशासनमा न्यूनता, अनुशासनको कमी भइरहेको छ। र खेलाडीहरू सबभन्दा अनुशासनमा बस्ने कोही संसारमा सबभन्दा बढी अनुशासनमा पर्छ भने, बस्छ भने खेलाडी नै हो। खेल्दा खेल्दै ड्याममा दिन्छ अर्काले, तैपनि नियमभन्दा पर गएर झोङ्क देखाएर हुँदैन त्यो। त्यस कारण अनुशासित भएरै अर्को आफूले दिनुपर्छ भने अनुशासनपूर्वकै दिनुपर्छ। अम्पायरले सिटी बजाउने बित्तिकै हानेको हानै गर्छु भन्न पाइँदैन। गोल हान्न ठिक्क पारेको छ, पोस्टको अगाडि पुर्याएको छ, निश्चित भइसक्यो, फेरि अम्पायरले बजाइदिन्छ, अफसाइड भनिदिन्छ, खुत्रुक्क छोड्नु पर्यो। त्यसकारण अहिले खेलाडी बाहेक समाजमा त्यस प्रकारको अनुशासन अलिक कम देखिन्छ। यद्यपि अरू पनि क्षेत्रहरूमा अनुशासनका पक्षहरू छन् केही, र खेलमा जस्तो अनुशासन चाहिन्छ त्यो अनुशासन हामीले सर्वत्र एउटा सामाजिक अभ्यासको रूपमा, सामाजिक व्यवस्थाको रूपमा, मान्यताको रूपमा अनुशासनलाई अगाडि बढाएर लिएर जानु। यसलाई आफ्नो एउटा जीवन पद्धति, अनुशासित जीवन, यसलाई जीवन पद्धतिको रूपमा, डिसिप्लिन वे अफ लाइफ, जीवन कसरी बिताउने भन्दा अनुशासित ढङ्गले बिताउने, यस कुरामा हामीले ध्यान दिनुपर्छ। अनुशासित ढङ्गले अनुशासन जीवहरूलाई अरूले बाध्य पार्नुपर्छ अनुशासनका लागि, अरू जीवजन्तुलाई, मान्छेलाई अरूले बाध्य पार्ने होइन, आफै अनुशासनको पालना गर्ने हो। किनभने मान्छे सचेत छ, मान्छे सचेत छ, त्यसकारण अरू जीवजन्तुले भन्दा बढी अनुशासनको उल्लङ्घन गर्छ अनेक ठाउँमा। किनभने अरू जीवजन्तुको समाज हुँदैन, झुन्ड हुनसक्छ, समाज हुँदैन। मानव समाज हुन्छ। समाज भनेको विभिन्न प्रबन्धहरूले, अदृश्य प्रबन्धहरूले बाँधिएको हुन्छ, त्यसकारण त्यो समाज हुन्छ। हामी त्यही मानव समाजमा छौँ र हामी मानव समाजका उन्नत सेत भएका उन्नत प्राणीहरू हुनुपर्दछ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू त्यो अनुशासन कायम राख्नुहोस्। बालबालिकालाई हुर्किन, बढ्न, अनुशासित हुन, अनुशासन सिक्न, अलिकति घच्चापच्चा दुःख कष्ट आइपरेको पनि सहने टोलरेन्स सिकाउनका लागि पनि खेलकुद जरुरी छ। दौड्दा थकाइ लाग्छ, पसिना आउँछ, हैरान भइन्छ, तर पनि दौडिराखेका हुन्छ नि मान्छे। कसैले कोर्रा हानेर दौडाइराखेका हुँदैन, आफै दौडिराखेका हुन्छ, थाकेका हुन्छ, सुवा सुवा प्या प्या भइराखेका हुन्छ, थकाइ लागेको हुन्छ, पसिना बगिराखेको हुन्छ, तर पनि दौडिराखेको हुन्छ, खेलिराखेको हुन्छ, थाकिसकेको हुन्छ, खेलिराखेको हुन्छ। र यति म खेल्न सक्छु र यो मेरो लिमिट भनेर उसले सीमा तोकेको हुन्छ, त्यो सीमासम्म पुग्छ। थाकेपछि पनि खेलेको खेलै खेलेको खेलै गर्ने होइन, फेरि त्यो प्रत्युत्पादक हुन्छ, अति सर्वत्र गरितम हुन्छ।